ओके ओके, हस् हस्। नमस्कार यहाँहरू सबैलाई, म जय कुमार गुरुङ। अनि आज चाहिँ हामी यो 221औँ अङ्कमा पुगेको छौँ। समसामयिक नीति संवादको संवाद श्रृङ्खलाको 221औँ अङ्क। यहाँहरूको सदैव साथ र सहयोगको लागि धन्यवाद पनि भन्न चाहन्छु। र आजको अङ्क एकदमै रोचक छ र साथीहरू जोडिने क्रममा नै हुनुहुन्छ। यहाँहरूलाई स्मरण रहोस्, यो नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट NDRI र रिसोर्सेस हिमालय फाउन्डेसन दुईटा थिङ्क ट्याङ्कहरूले यो कार्यक्रम, यो ज्ञान मञ्च, यो संवाद सहजीकरण गर्दै आएको छ। र यो चाहिँ स्वस्फूर्त एउटा संवाद हो, यसको कुनै प्रायोजन पनि छैन। र दुईटा संस्था र यहाँहरू आफै यसको प्रायोजक हुनुहुन्छ। यहाँहरूको इच्छा, यहाँहरूको रुचि र इन्करेजमेन्ट नै यसको प्रायोजन हो। र यसको यहाँ सर्जकहरू थुप्रै हुनुहुन्छ। अघि डाक्टर रेवती उहाँ चाहिँ युएसबाट जोडिनु भएको छ। म फसलमा धेरै साथीहरू हुनुहुन्छ। र यो मञ्चको अध्यक्ष पूर्व मन्त्री गणेश शाहज्यू पनि अहिले मफसलमै हुनुहुन्छ। उहाँको टाइम जोनको कारणले सायद उहाँलाई अलिकति चुनौतीपूर्ण छ। र मैले यहाँ देखिराखेको छु थुप्रै विद्वत वर्गहरू, प्रोफेसर कमल कृष्ण श्रेष्ठ लगायत डाक्टर शरद पन्त, प्रोफेसर शरद पन्त, अनि यसका सर्जकहरू नै हाम्रो बलियो घर भनेर चाहिँ हाम्रो आचार्य रामाचार्य सर लगायत सम्पूर्ण साथीहरूलाई स्वागत पनि भन्दै, अनि खास यो मञ्च एउटा पोलिसी डायलग गर्न खोज्छौँ। जुनसुकै समसामयिक विषयमा भएको छलफलहरूलाई पोलिसीसँग लिङ्केज गर्ने हामी प्रयास गर्छौँ। र यसको लागि चाहिँ सम्बन्धित कन्सर्न निकाय, अथोरिटी र निकायहरू, सरकारवाला सङ्घ संस्थाहरूलाई प्रश्न गर्ने, सुझाव दिने, उहाँहरूलाई चुनौती दिने कामहरू हुन्छ भने अर्को चाहिँ सँगसँगै हामी सबै सहभागीहरूलाई पनि प्रत्यक्ष लाभ हुन्छ, यो भइराखेको छ यो मञ्चले। र आजको विषय एकदमै रोचक छ, जुन यहाँहरूलाई निम्तोमा पनि हामीले राखिसकेको छौँ, जुन अहिले डिजिटल एराको सँगसँगै अब यसको एउटा बाई प्रडक्टको रूपमा हामीले एउटा कुलतको कुराहरू पनि सुनिराखेको छौँ, भोगिराखेको छौँ, देखिराखेको छौँ। र आजको यो 221औँ अङ्कमा चाहिँ यो झिल्को चलचित्रको कथालाई जोडेर प्रस्तुति हुनेछ, जुन यहाँलाई राख्यौँ डिजिटल कुलत र नीतिगत सवालको विषयमा। र अतिथि वक्ता हाम्रो यो झिल्को चलचित्रकै निर्माता निर्देशक आदरणीय सर्जक यादव कुमार भट्टराईजी आइसक्नु भएको छ। यादव भट्टराईजीलाई इन्ट्रोड्युस गराउनु भएकोमा हाम्रो डाक्टर नवराज खतिवडाज्यूलाई धेरै धेरै धन्यवाद। र म सुरुवातमै मेरो विचारमा डाक्टर हाम्रो यादव कुमार भट्टराईज्यूको छोटो परिचय राख्दै आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनको लागि नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटको फाउन्डर मेम्बर र अहिले चाहिँ immediate past president doctor Navraj खतिवडाज्यूलाई नै म अनुरोध गर्नु पर्यो, सबैलाई स्वागत पनि गरिदिनु पर्यो र आजको अतिथि वक्ताको छोटो परिचय पनि दिनको लागि अनुरोध गर्छु। डाक्टर नवराज खतिवडाजी।
हस्, यहाँहरू सबैलाई नमस्कार। एकछिन बत्ती बालिदिनुहोस्। यो यहाँ देखिन्छ, हाम्रो अलिकति स्क्रिनमा यहाँ गडबड भइरहेछ।
देखिन्छ
जय सर, मलाई देख्नुहुन्छ यहाँहरूले?
देखिन्छ, देखिन्छ, एकदम राम्रो।
राम्रो सुन्दर देखिएछु म?
एकदमै सुन्दर, एकदमै पर्फेक्ट।
एकदम धन्यवाद धेरै धेरै। र यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र आज यो सम्भवतः हाम्रो कतिौँ श्रृङ्खला हो जय सर?
यो 221।
221, 221औँ श्रृङ्खला हाम्रो एकदम विशेष हुन गइरहेको छ। अब सम्भवतः हामी कलाकारिता क्षेत्रको, साहित्य क्षेत्रको र यो विकास सँग नजोडिएका, सिधै नजोडिएका विषयहरूको हामी धेरै कम चर्चा गर्छौँ यो हाम्रो चौतारीमा। र तर आज हामीले एकदम पृथक विषय उठान गरेका छौँ।
र यो खास गरी चलचित्रसँग जोडिएको र त्योभन्दा पनि चलचित्रको सन्देशसँग जोडिएको, यो चलचित्रको सन्देश एकदम महत्त्वपूर्ण छ। र आजको हाम्रो वक्ता हुनुहुन्छ श्री यादव कुमार भट्टराईज्यू र उहाँको नाम यादव कुमार छ। यादव भनेको चाहिँ यहाँहरूलाई थाहा होला, हामी योगेश्वर भगवान श्रीकृष्णसँग जोड्छौँ यादवलाई, र त्यो नाम उहाँको छ। तर आजको उहाँको प्रस्तुति चाहिँ यो कुमारसँग जोडिएको छ। धेरै जसो हाम्रो युवा युवतीहरू, खास गरी हाम्रो चाहिँ विद्यार्थी पुस्ता को बारेमा उहाँले चाहिँ जोड्नुहुनेछ। र उहाँ चाहिँ यो वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ र यस्तै चलचित्र निर्देशक पनि हुनुहुन्छ र यो अनुसन्धानकर्ता र सामाजिक अभियानकर्ता हुनुहुन्छ। र मैले आदरणीय यादव कुमार भट्टराईज्यूसँग मेरो प्रत्यक्ष भेटघाट भएको छैन, हाम्रो फोन वार्ता मात्रै भएको छ। भनेपछि यो फोन वार्ताबाटै हामीले उहाँलाई यसरी चिन्यौँ र उहाँले गरेको जुन एउटा समाजलाई योगदान लाउनु भएको छ, जुन गुण लाउनु भएको छ, ठुलो गुण लाउनु भएको छ यहाँले नेपाली समाजलाई, हाम्रो नेपाली युवा पुस्तालाई, हाम्रो अभिभावकलाई यहाँले धेरै ठुलो गुण लाउनु भएको छ यो चलचित्रको निर्माण गरेर। र यति ठुलो कर्म, यति ठुलो अनुष्ठान यहाँले गर्नुभएको छ। यो सबैको चियाको कप होइन, यो सबैको चियाको कप होइन। यो एउटा महाभारतमा एउटा हजुरको श्लोक छ, म यो श्लोक यहाँलाई निवेदन गरौँ। यो सतेसु जायते सुर सहस्रेचु त पण्डित, त्यसपछि एउटा मैले त्यहाँ बिर्सेर अन्तिममा दाता भवती कोटिसु भन्छ। यो भन्न खोजेको के भने तपाईँले 10जना मान्छेमा छान्नुभयो भने एउटा मान्छे सुरो मान्छे भेटिन्छ अरे, त्यसपछि 100जनामा छान्नुभयो भने एउटा मान्छे विद्वान भेटिन्छ अरे, र 1000जनामा छान्नुभयो भने 10,000मा छान्नुभयो भने एउटा असल वक्ता भेटिन्छ अरे, र दाता भवती कोटिसु भनेको त्यो दिने मान्छे, त्यो दाता चाहिँ करोडमा एक हुन्छ अरे। भनेपछि यो दाता भनेको दिने, समाजलाई दिने, अहिलेको वर्तमान जुन परिस्थिति, जुन समस्यासँग हाम्रो युवा पुस्ता जुधिरहेको छ, त्यसको लागि त्यसलाई निराकरण गर्नको लागि केही दिने मान्छेको सङ्ख्या एकदमै सानो हुन्छ र त्यो सङ्ख्यामा यहाँ पर्नुहुन्छ भन्ने कुरा यहाँले दृष्टान्त दिनुभयो, यहाँले यसलाई प्रमाणित गरिदिनु भयो आदरणीय यादव कुमार भट्टराईज्यूले। र यो कारणले गर्दा, किनभने यो कठिन काम भनेको सबैले गर्दैन, यो तपाईँको नेतृत्वको काम भनेको सबैले गर्दैन, र त्यो कारणले गर्दा यहाँले जुन गरिदिनु भयो यसको लागि यहाँलाई धेरै धन्यवाद। र आज हामी यहाँलाई सुन्नेछौँ र यो कार्यक्रममा सदा झैँ यहाँहरू विभिन्न क्षेत्रबाट आफ्नो अमूल्य समय खर्चेर जुन यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्छु। र मलाई हाम्रो आदरणीय यादव कुमार भट्टराईज्यूसँग जोडाइदिने आदरणीय रमेश कार्कीज्यू, सम्भवतः मैले यहाँ देखिरहेको, मैले स्क्रिनमा अलिकति गडबड छ, सायद यहाँ हुनुहोला, यहाँलाई पनि म हार्दिक धन्यवाद दिँदै र आजको कार्यक्रम सञ्चालन गर्ने आदरणीय डाक्टर जयकुमार गुरुङज्यूलाई पनि म धन्यवाद दिँदै यो आजको प्रस्तुतिलाई अगाडि बढाउनको लागि अनुरोध गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद डाक्टर नवराज खतिवडाज्यू। अब ढिला नगरी आजको प्रस्तोता यादव कुमार भट्टराईज्यूलाई आफ्नो प्रस्तुति राखिदिनुको लागि अनुरोध गर्छु। हजुरले 25 मिनट जति लिनुहोला अनि हामी Q&A गर्नेछौँ।
हजुर, नमस्कार। म यादव कुमार भट्टराई। हजुरहरूले सुनिहाल्नुभयो। म आफू आज यो फोरममा, यति ऐतिहासिक फोरम नेपाल विकास अनुसन्धान प्रतिष्ठान रिसोर्सेस नेप हिमालय फाउन्डेसन
सुनिन्छ।
कसैको आवाज आइरहेको छ,
यति विशिष्ट कार्यक्रममा, यति महत्त्वपूर्ण कार्यक्रममा चलचित्र, जुन हाम्रो समाजमा चलचित्रप्रति हेर्ने दृष्टिकोण अलिक फरक छ, चलचित्रलाई पनि एउटा समाजको ऐना हो भन्ने दृष्टिकोण राखेर हामीले कार्य गरेको कुरालाई यहाँहरूले पनि स्वीकारेर हामीलाई सम्झिनुभयो र यहाँहरू प्रबुद्ध व्यक्तिहरूको अगाडि म आफू प्रस्तुत भइरहँदा म आफू अलिकति नर्भस पनि फिल गरिरहेको छु।
माइक्रोफोन बन्द गरिदिनु होला।
तर पनि मैले आफूले एउटा, हामीले झन्डै 4.5 वर्ष अगाडि चलचित्र झिल्को बनाउने निष्कर्षमा पुगेका थियौँ। विशेष गरी चलचित्र झोला बनाएपछि हामीले सामाजिक रूपमा अन्य मुद्दाहरूमाथि हेर्दै गयौँ, जसले यो समाजलाई अत्यन्त क्रोनिक बनाएर राखेको छ। त्यही क्रममा हामीले भोर भन्ने चलचित्र निर्माण गरेका थियौँ दाइजो प्रथामाथि। त्यो त्यति धेरै चर्चित हुन सकेन झोला जस्तो, तर पनि तराई मधेसमा त्यसले एउटा राम्रै प्रभाव गर्यो। र त्यसपछि अर्को सामाजिक विषय हेर्दै जाँदाखेरि अहिलेको सबभन्दा ठुलो समस्या भनेको चाहिँ र भोलि हाम्रो पुर्खालाई, हाम्रो भविष्यलाई, हाम्रो जीवनलाई र पुरै मानवतालाई पनि एउटा सङ्कटतिर लगिरहेको यो विषय मोबाइल, इन्टरनेट अथवा डिजिटल संसार, एउटा भर्चुअल संसार जुन किसिमले अहिले निर्माण भइरहेछ, त्यसले हामीलाई चाहिँ कता लगिरहेछ भन्ने कुरा र त्यो एउटा जुन एडिक्सन पनि कुन लेभलमा भने डिजिटल एडिक्सन तपाईँको लागु पदार्थको दुर्व्यसनी जत्तिकै खतरनाक हुने रहेछ। किनभने यसले विशेष गरी हामीलाई त्यो भर्चुअल संसारमा यसरी फसाउँछ कि यथार्थ संसारसँग हामीलाई त्यसले क्रमशः टाढा बन्दै जान्छ र जसले गर्दा ऊ सामाजिक हुन नसक्ने र यो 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 सामाजिक संसारमा उसलाई लड्नको लागि, कार्य गर्नको लागि जुन किसिमको क्षमता अभिवृद्धि हुनु पर्यो त्यो नहुने र भएको क्षमता पनि कमजोर हुँदै गएको देखियो। विशेष गरी बालबालिकाहरूमा चाहिँ यसको सबभन्दा बढी समस्या देखियो र उनीहरू फेरि निर्दोष बालबालिका जसले मोबाइल यति समस्या हो भन्ने कुरो पनि थाहा छैन। जन्मिँदै हाम्रै एउटा गलत व्यवहारले भनौँ, आफ्नो अभिभावकीय जिम्मेवारी विशेष गरी हामीले अध्ययन गर्दा देखिएको एउटा यथार्थ के हो भने त्यो बालबालिकाहरूमा यति धेरै समस्या परेछ कि उनीहरूलाई थाहा नै छैन कि यसले यति असर गर्छ भनेर, तर अभिभावकले आफ्नो अभिभावकीय जिम्मेवारीबाट पन्सन खोजेका छौँ। वास्तवमा यो हामीले अध्ययन गर्दा चाहिँ पहिलाको अभिभावक हामीले प्यारेन्टिङ जसरी गर्थ्यौँ, जसरी हामी हुर्क्यौँ, त्यही कन्सेप्टले आजको प्रविधियुक्त समाजलाई पनि त्यही किसिमले हामीले हाम्रो बालबालिकालाई हुर्काउन खोज्यौँ, अझ त्यसबाट पनि भाग्न खोज्यौँ। बच्चालाई जन्मिने बित्तिकै मोबाइल देखायौँ, खाना खाँदा मोबाइल दियौँ, खाना उसले झगडा गर्यो कि मोबाइल दियौँ, उसले खाना खाएन भनेदेखि मोबाइल देखाएर खुवायौँ र यतिसम्म बन्यो कि ऊ मोबाइलभन्दा परतिर उसले कसैलाई पनि देख्न सकेन। अझ सबभन्दा ठुलो समस्या के हो भने बालबालिका र आमा बाउको सम्बन्धमा पनि त्यो जुन हार्दिकता थियो नि, जुन सम्बन्ध हो, जुन इमोसनल एउटा फिल हुनुपर्ने हो सम्बन्धको, त्यो सम्बन्ध पनि टुट्दै गयो, जसले गर्दा बच्चाले लर्निङ गर्ने कुरो, संस्कारगत कुराहरू चाहिँ लर्निङ गर्न सकेन। किनभने बाबुआमाको सङ्गत टाढिँदै गयो र ऊ कसको सङ्गतमा पुग्यो भन्दा मोबाइलको सङ्गतमा पुग्यो। मोबाइलको सङ्गतमा पुगेपछि त्यसबाट त्यसले जे संस्कारहरू निर्माण गर्छ, त्यसमा जे किसिमका कन्टेन्टहरू आउँछ, त्यही कन्टेन्टमा ऊ बस्दै गएर एउटा अवस्थामा ऊ कहाँ पुग्यो भन्दाखेरि त्यो समाज बाबु आमाले पनि फिल गर्न थालिसके कि अब बच्चामा यो खालको समस्या आयो भनेर। तर त्यसको मूल जडो भनेको आमा नै, बाबुआमा नै हो र परिवारले त्यो बच्चालाई कुलतमा फस्यो र स्वयं आफू पनि फसिरहेको यथार्थ छ। तपाईँ हामीले प्रत्येकले महसुस गर्ने हो भनेदेखि मैले यसमाथि धेरै चर्चा गर्न छैन, सबैले महसुस गर्नुभएको छ। सबभन्दा महत्त्वपूर्ण कुरो के हो भनेदेखि हामीले यस कुरामा मोबाइल यति खतरनाक छ भन्ने कुरो हामीले महसुसै गर्न सकेनौँ। किनभने यो हाम्रो एउटा सहयोगीको रूपमा इन्ट्री भयो र त्यो एउटा सम्पूर्ण कुराहरू दिन्छ। मोबाइलले सम्पूर्ण चिजहरू खाइसकेको छ एक किसिमले हेर्नु भने, अर्थात् एउटा कन्भर्जेन्स रूप छ मोबाइलमा सम्पूर्ण रूपमा चाहिँ रहँदाखेरि हामी त्यसैमा इन्गेज भयौँ, त्यसैमा इन्टरटेन गर्न थाल्यौँ। विशेष गरी सामाजिक सञ्जालको प्रयोगपछि हामी र त्यसमा हामी जुन एडिक्सनको रूपमा फस्यौँ, व्यवहारिक रूपमा यसलाई प्रयोग गर्न सँगसँगै हामी एडिक्सनमा र सामाजिक सञ्जालमा हामी जब फँसेपछि यो कुलतले एउटा रूप लियो र यसको लागि हामीले अब नीतिगत रूपमा राज्यले, सम्बन्धित निकायहरूले, अब जस्तो नेपाल विकास अनुसन्धान प्रतिष्ठान र रिसर्च हिमालय फाउन्डेसन र यसमा जोडिनुभएका तपाईँहरू र तपाईँहरू सँगसँगै अहिले हामीलाई सुनिरहनुभएका विशिष्ट व्यक्तित्वहरूले पनि अब यसमा हामीले विशेष किसिमको बहस गर्नै पर्ने भएको छ। र बहस गर्नको लागि यो आज हामीले 4.5 वर्ष अगाडि सोचेको कुरालाई चलचित्र बनाइसक्दाखेरि यति प्रभावकारी रूपमा चाहिँ आज हामी बहस गर्ने अवस्थामा आइपुगेका छौँ र व्यक्तिगत रूपमा हामी अत्यन्तै खुसी छौँ। अब यो डिजिटल कुलतले मानसिक स्वास्थ्य, पारिवारिक सम्बन्ध, अध्ययन र सामाजिक व्यवहारमा चाहिँ गहिरो प्रभाव पारिरहेको छ। डिजिटल प्रयोगले चाहिँ हामीले यदि सचेतना फैलाउन सक्यौँ र यो यति खतरनाक छ भन्ने खालको यसको अवधारणालाई हामीले अब स्ट्रङली लिएर गयौँ न भने अहिले पहिला त आफूले स्वीकार्नुपर्नेछ, त्यसपछि हामी अर्को अवस्थामा जान्छौँ। अर्थात् हामीले हाम्रो बिगारेको पनि हामीले नै हो। मैले आफूले हामीले अध्ययन गर्दा देखिएको कुरो के छ भनेदेखि मोबाइलको पुस्ता समाउने पहिलो पुस्ता भनेको तपाईँ हामी नै हो। बच्चाहरू त जो मोबाइलसँगै जन्मे उनीहरूलाई त के लाग्छ भने मोबाइल बिना पनि संसार थियो र पहिला भनेर भन्दा पत्याउँदैनन्। त्यो अवस्थामा छन् भने त उनीहरूलाई त त्यो मोबाइलको जीवनको अभिन्न अङ्ग भइसकेको छ भने यसको एडिक्सन पनि हुन्छ, एउटा दुर्व्यसनी नै हुन्छ भन्ने कुरो भइसकेपछि अब हामीले सचेत हुने बेला भइसकेको छ। र विशेष गरी बालबालिका तथा युवा पुस्ताको व्यवहारमा परिवर्तन ल्याउन र समाजमा डिजिटल कुलतका सन्दर्भमा व्यापक जनचेतना प्रवर्धन गर्न चाहिँ एकदमै जरुरी भइसकेको छ। किनभने यो एउटा मानसिकतासँग जोडिएको कुरा हो, यो जनचेतना नै यसको सबभन्दा पहिलो फ्याक्टर हो भन्ने कुरो हाम्रो बुझाइ छ। अब यसले चाहिँ के असर गर्छ भन्ने कुरा तपाईँ हामी सबैले महसुस गरेका छौँ होइन। चिन्ता, डिप्रेसन, एक्लोपन होइन, अब निन्द्रामा समस्या होइन। अब राति तपाईँ भन्नुहुन्छ हामी मोबाइल कति कति खतरनाक छ भने मोबाइल माइक्रोवेभ रेडिएसनबाट चल्छ। यो भनेको तपाईँ हामीलाई थाहा छ। त्यो तपाईँले युनिभर्सिटी अफ मेलबर्नले के अध्ययन गरेको छ भनेदेखि आजभन्दा 9 वर्ष 10 वर्ष अगाडि हामीले मोबाइललाई चाहिँ कानमा राखेर 6 मिनटसम्म मात्रै कुराकानी गऱ्यौँ भने हाम्रो 63% ब्रेन चाहिँ तातिन्छ अरे। हामीले 6 मिनट कुराकानी गर्छ अथवा फोनमा कुरा गरिरहेको बेला कसैले पनि ढडङ्ग गऱ्यो भने, कसैले केही कुरा गर्यो, सामान्य मात्रै कुरा पनि गर्यो भने पनि उसले रिसाउँछ, किनभने उसको ब्रेन तातिसकेको हुन्छ। फिजिकल्ली हामीलाई त्यत्रो ठुलो असर गर्छ भनेदेखि यसले फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली र साइकोलोजिकल्ली चारै फ्याक्टरमा हान्छ भनेको एउटा समग्र मान्छेमा हुने सम्पूर्ण तत्त्वमाथि नै यसले चाहिँ प्रहार गरिरहेको छ यो एडिक्सनको कारणले गर्दा होइन। जस्तो आँखा दुख्ने, थकान हुने होइन, टाउको दुखाइ हुने होइन। अब हामी बिहान उठ्दा पनि त्यो मोबाइल सिरानीमै राखेर सुतेको कारणले गर्दा बिहान उठ्दाखेरि चाहिँ भनेको तपाईँ हामी टाउको दुखिरहेको अवस्था हुन्छ होइन। अब पारिवारिक सम्बन्धमा हामी 4-5 जना घरमा बसिरहेको हुन्छ। जय सरले पनि अस्ति भन्नुभएको थियो हामी अनौपचारिक कुरा हुँदा हामी घरमा पनि 4 जना मान्छे हुन्छौँ, 4 जना मान्छे बिचमा पनि अन्तर्क्रिया हुँदैन। अब त्यो नहुँदाखेरि कसको पीडा के छ, कसको दुःख के छ, एउटा जुन मान्छे भनेको त एउटा सामाजिक हो नि, परिवारसँग इन्टरेक्सन गर्नुपर्छ, दुःख सुख सेयर हुन्छ। सबै कुराहरू चाहिँ मोबाइलबाटै हामीले चिनेको, अगाडि बसेको बाबुआमासँग हामी अन्तर्क्रिया गरिरहेका छैनौँ अहिलेका हाम्रा बालबालिकाहरू। तर भर्चुअली कुरा भइरहेका मान्छेहरूसँग, त्योबाट साथी बनेका साथीहरूसँग चाहिँ आफ्नो दुःखका पीडाहरू होइन, इमोसनहरू होइन, प्रेमहरू होइन, यति धेरै कुराहरू भइरहेका छन् कि त्यो के भयो त भन्दा हामीले त्यसप्रति जुन फसाइ छ होइन, त्यो फसाइलाई चाहिँ हामीले महसुसै गर्न सकेनौँ। र यसले चाहिँ सबभन्दा ठुलो कुरो के हो भने शैक्षिक अवस्थामा चाहिँ सबभन्दा ठुलो असर पारिरहेको छ। किनभने हाम्रो शिक्षा आज कस्तो छ भन्ने बहसभन्दा पनि अहिले जुन शिक्षा छ, हामीले यो चलचित्र निर्माण गर्दाखेरि देखेको के भने शैक्षिक क्षेत्रमा सबभन्दा बढी शिक्षा क्षेत्रमा तनाव छ। कस्तो इन्ट्रेस्टिङ पार्ट छ भनेदेखि तपाईँहरूलाई मैले भन्नुपर्छ हामी कस्तो के व्यवहार गरिरहेको छौँ होइन। अब मलाई आफूलाई फिल हुने, हाम्रो टिमलाई फिल चाहिँ के हुन्थ्यो भनेदेखि विद्यालय स्वयं मोबाइलको विरुद्धमा छ, मोबाइल ल्याउनु हुँदैन भन्छ, मोबाइलबाट चाहिँ विद्यालय बच्चाहरूलाई पीडित भइरहेछन्। तपाईँ भन्नुहुन्छ हाम्रो घरमा एकजना बच्चा यदि मोबाइल एडिक्सनमा फस्यो अथवा मोबाइल चलेर उसको मोबाइलको व्यवहारले गर्दा हामीले जुन पारिवारिक तनाव भोग्छौँ, त्यो विद्यालयले सयौँ सयौँ हजारौँ विद्यार्थीहरूको चाहिँ त्यो त्यही किसिमका विद्यार्थीहरू त्यहाँ जाँदाखेरि त्यो विद्यालयले त्यो पढाउनको लागि, उनीहरूलाई त्यो बुझाउनको लागि र त्यो जुन एडिक्सनमा फँसेका बच्चाहरूले गर्ने व्यवहारलाई चाहिँ नियन्त्रण गरेर एउटा राम्रो खालको परिणाम निकाल्न पनि विद्यालय स्वयंले अत्यन्त ठुलो सङ्घर्ष गरिरहेछ। अब एकातिर त्यो छ भने अभिभावकले चाहिँ फेरि सबभन्दा ठुलो के अर्को देखिएको के छ भनेदेखि हामीले चलचित्र झिल्कोमा प्यारेन्टिङलाई एकदम महत्त्वपूर्ण रूपमा उठाएका छौँ। हामी अभिभावकीय नै हो बच्चाको लागि सबभन्दा ठुलो संस्कार दिने, बाटो लाउने, कसरी जाने भन्ने कुरो। तर हामीले आफ्नो अभिभावकीय जिम्मेवारी चाहिँबाट पन्सन खोज्दा र त्यसमा त्यो पन्सनको लागि मोबाइल प्रयोग गर्न दिँदाखेरि आज स्वयं अभिभावकहरू हामी पीडित छौँ। त्यत्रो जीवनभरि कमाइ गरेका, लगानी गरेका, कमाइको लगानी गरेका बच्चाहरू, आफ्ना छोराछोरीहरूको शिक्षाको स्तर दिनदिनै खस्किँदै गएको छ। उहाँहरू स्कुलमा गएर कम्प्लेन गर्नुहुन्छ होइन, मेरो बच्चाको पढाइ किन बिग्रियो भनेर। स्कुलमा त तपाईँहरूले मोबाइल बढी चलाउन दिनुभयो, जसको कारणले गर्दा होइन, यो हामीलाई एकदमै ठुलो समस्या, तपाईँहरूको बच्चाहरूको पढाइ बिग्रिरहेछ भन्दा पनि फेरि पनि उहाँहरू त्यो बच्चालाई चाहिँ मोबाइलप्रतिको व्यवहारमा चाहिँ परिवर्तन गर्नको लागि सकिरहनु भएको छैन। किनभने बच्चा पढिरहेको हुन्छ त उहाँ आफू मोबाइल चलाइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई यति धेरै ठुलो सङ्घर्ष बनिरहेको छ कि आफ्नै कारणले, फेरि आफ्नै लापरवाहीले त्यहाँ पनि हामीले बुझिरहेका छैनौँ कि यो म कुलतमा फसेको कारणले गर्दा पनि बच्चालाई पनि यसको असर परिरहेछ भन्ने कुरो बुझ्यौँ र त्यो बुझे पनि त्यसलाई सिरियसली लिनौँ कि के गर्यौँ। अचम्म लाग्छ, हामी यो विषयमा बहसै गरेका छैनौँ, हामी घरमा छलफल गर्दैनौँ कि होइन, हामी यो कुरामा चाहिँ चर्चा गर्दैनौँ कि लाग्छ। त्यो समस्या यसरी जोडिएको छ कि अभिभावक, विद्यार्थी, विद्यालय अनि समाज, होल राष्ट्र, अब यत्रो ठुलो हामी एउटा गणतान्त्रिक अवस्थामा छौँ, एउटा यत्रो खालको स्वतन्त्र चाहिँ खालको समाज निर्माण भइरहेको अवस्थामा पनि हामीले यो विषयमा चाहिँ अझै गम्भीर रूपमा ध्यान नदिएर हो कि ठुलो बहस नभएको हो कि यसलाई अलिकति ठुलो आवाजले बहस गर्नुपर्छ भनेर नै हामीले चलचित्र झिलको निर्माण गरेका हौँ। अब यो विश्वमा, यो नेपालमा मात्रै होइन, मोबाइलले विश्वभरि नै एक किसिमको चाहिँ अत्यन्त ठुलो नकारात्मक प्रभाव पारिरहेको छ। किन स्वाभाविक छ होइन, यो मोबाइल आइसकेपछि पछाडि मोबाइलमा हुन त तपाईँले युट्युबमा खोज्नुभयो भने भेट्नुहुन्छ मोबाइल के के असर गरिरहेछ, मोबाइलको दुष्प्रभावहरू के छन्, डिजिटल कुलतको अवस्था के छ भन्ने कुरो देखाउँछ। हामीले पनि त्यहीँबाट नै खोजेका हौँ होइन। जस्तो अब दक्षिण कोरियालाई चाहिँ पहिलोचोटि यो पब्लिक हेल्थको कन्सर्न हो यो मोबाइलको एडिक्सन, यो जुन मोबाइलमा फसिरहेको छ नि, यो सार्वजनिक स्वास्थ्यको चासोको विषय हो भन्ने कुरामा चाहिँ स्वीकारेर उसले त्यो मोबाइलबाट फसेर कुलतमा फसेकाहरूलाई चाहिँ डिटक्स गर्नको लागि अर्थात् ट्रिटमेन्ट सेन्टरहरू त्यस्तो स्थापना गरेछ। त्यसै गरी चिन भयो होइन, अनलाइन गेमिङ जस्तो अब मोबाइलसँग जोडिएर आउने विभिन्न किसिमका क्राइम हुन्छ, त्यसमा अनलाइन छ। अनलाइनमा पनि तपाईँ अहिले त पैसा तिरेर जुवा खेलिरहेका छन् हाम्रा घरका छोराछोरीहरू, बाबुआमा सबै पैसा लिएर ब्ल्याकमेल गरेर। यो एकदम यति धेरै घटनाहरू देखिएका छन्। नदिँदाखेरि यस्ता खतरनाक खतरनाक घटना भएको छ कि एउटा दुर्व्यसनीमा फसेको बच्चा एउटा उसले चाहिँ मान्छेले जस्तो व्यवहार गर्छ त्यही व्यवहार गरिरहेको छ। त्यस कारण त यो डिजिटल कुलतको। त्यस्तै संयुक्त राज्य अमेरिका, अब यो हेर्दै जानुहुन्छ भनेदेखि संयुक्त राज्य अमेरिका, युरोपीय देशहरू सबैले चाहिँ यसलाई एकदमै एउटा मेन्टल हेल्थको चाहिँ गम्भीर समस्याको रूपमा चाहिँ स्वीकार्दै मान्छेहरूले विभिन्न राज्यहरूले आफ्नो नीति बनाएका छन्। कतिपय ठाउँमा त जस्तो 16 वर्ष नपुग्ने अस्ट्रेलियामा तपाईँको मोबाइल सोसियल मिडियाहरू नि उहाँहरूको ऊ हुँदैन, एक्टिभ हुँदैन, अर्थात् त्यो जोइन गर्न पाउँदैन। अब त्यसै गरी अमेरिकामा साइकोथेरापी काउन्सिलिङ तथा डिजिटल वेलनेस कक्षाहरू सञ्चालन गरिरहेछ। अब डिटक्स सेन्टरै खोल्नुपर्छ भन्ने अवस्था चाहिँ बाँकी धेरै खालका र यसका सबभन्दा ठुलो युरोपेली देशहरूमा चाहिँ डिजिटल साक्षरता तथा डिजिटल अनुशासनमा चाहिँ विद्यालय स्तरमै, अब विद्यालय स्तरमा नै अब यो कुरालाई लिएर जानुपर्छ। किनभने हामीले पहिला त त्यसलाई कसरी लिएर कहाँ असर गरेको छ, के के कारण असर गरिरहेछ भन्ने कुरो खोज्नुपर्छ। अब नेपालमा पनि हेर्नुहुन्छ भनेदेखि विशेष गरी यो स्मार्टफोन जहाँ जहाँ पुगेको छ, स्मार्टफोन पुग्नु भनेको त्यहाँ नेट मोबाइल पुग्नु, नेट मोबाइलको नेट पनि छ, मोबाइलको नेट हुने बित्तिकै स्वाभाविक रूपमा इन्टरनेट पनि भयो र त्यसले सोसियल मिडिया अत्यन्त धेरै सोसियल मिडियाहरूको प्रयोग गरेर र त्यसबाट अझ इन्ट्रेस्टिङ चाहिँ के छ भनेदेखि इन्कम गर्न सकिन्छ भन्ने यो सबभन्दा ठुलो कुरो देखिएको के छ भनेदेखि अब जस्तो फेसबुक, टिकटक या भाइरल कन्टेन्ट निर्माण गर्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई पपुलर बनाउँछ, सेलिब्रेटी पनि बनाउँछ, सँगसँगै हामीले त्यसबाट चाहिँ पैसा पनि इन्कम गर्छौँ भन्ने खालको चाहिँ एउटा जुन यो सोसियल मिडियाले जुन मान्छेलाई बढी इन्गेज गराउनको लागि एउटा जुन नीति ल्याएको छ, त्यसले गर्दा चाहिँ कतिसम्म समस्या देखिएको छ भने हामीले अध्ययन गर्दा देखिएको मलेसियामा बसेको मान्छेले घरमा बच्चाको शिक्षाको लागि बच्चा बिरामी हुँदा पैसा पठाउँदैन, तर ऊ टिकटकमा बसेर चाहिँ कुनै के पठाएर चाहिँ उसले गिफ्टहरू पठाएर चाहिँ त्यसलाई चाहिँ पैसा उता सिद्ध्याइराखेको देखिएको छ। अब त्यसले के गर्यो भने त्यो गर्नको लागि चाहिँ यति धेरै अश्लीलता र भाइरल हुनको लागि जे पनि गरौँ एक किसिमले हुन्छ, समाज एक किसिमले नाङ्गियो। अब यो भाइरल हुनको लागि यो काम गरिरहेछ, जसको कारणले गर्दाखेरि चाहिँ यति धेरै सामाजिक समस्याहरू देखिएका छन् कि आज राज्यले पनि त्यो टाउको दुखाइको बनिरहेछ। हरेक इन्डिभिजुअल घर परिवारमा चाहिँ आज सोसियल मिडिया चलाइरहेको छ, त्यसैको तनावमा छ। तपाईँले हेरिराख्नु भएको छ पछिल्लोचोटि चाहिँ एलिना चौहान र अर्को हाम्रो उच्च समीक्षा अधिकारीले नेगेटिभ कमेन्ट गर्ने मान्छेहरू चाहिँ सार्वजनिक रूपमा चाहिँ अब गर्नु पर्यो। अब तपाईँले कन्टेन्ट सोसियल मिडियामा कन्टेन्ट हाल्दाखेरि चाहिँ मैले कसले के के नेगेटिभ गरेर के तनाव बेहोर्नु पर्ने भनेर चाहिँ अब आफूले राम्रो होस् भनेर चाहिँ हालेको कन्टेन्टमा एउटा मान्छेले गरेको, दुईवटा मान्छेले गरेको नेगेटिभ कमेन्टले जीवनै बर्बाद हुने गरी डिप्रेसनमा पनि पुर्याइरहेको छ। यो हाम्रो यो सोसियल मिडियाप्रति हेर्ने दृष्टिकोण, यसप्रति गरेको व्यवहारले र यसप्रतिको हाम्रो जुन लगाव छ, आखिर भाइरल कन्टेन्ट हुन्छ भनेदेखि त हामी सबैले हेरेकै कारणले त त्यो भाइरल भएको हो भनेदेखि त होल समाजमा कस्तो खालको संस्कार र विचारको निर्माण भइरहेछ भन्ने प्रश्न पनि हामीलाई जाग्यो। किनभने हामीले रिसर्च गरिराख्दा समाजमा पाइराखेको त्यो खालको अत्यन्त गम्भीर नेगेटिभ प्रभावले हेरेका छौँ र त्यो अझ हाम्रामा त के छ भने राज्य अझ कमजोर अवस्थामा छ, नीतिगत कुरामै यसलाई चाहिँ समेट्न सकेको छैन, त्यसप्रतिको व्यवहारमा त्यस्तो जिम्मेवार भएर पनि कसैले रियाक्सन पनि गरेको छैन। हामीले धेरै ठाउँ गयौँ, साँच्चै हट्के भन्नुपर्दाखेरि यो देशका सम्पूर्ण निकायहरूमा हामी गएका छौँ। अब यो कहाँ कहाँ भन्ने कुरो नगऱ्यौँ, विशेष व्यक्तिहरूमा पनि गएका छौँ है। अनि त्यसले तर त्यो के थियो भने उनीहरूले यसप्रति व्यवहारमा चाहिँ गरे, किन हामीले सार्वजनिकमा प्रदर्शन गरिसक्यौँ, स्कुलहरूमा प्रदर्शन गरिरहेका छौँ, यसले एक किसिमको प्रभाव पारिरहेछ र यति हुँदा हुँदै पनि अहिले हामीलाई यो चलचित्रलाई चाहिँ एउटा स्वीकार र अगाडि बढ्ने खालको स्थिति बनिरहेको छैन। यो हामीलाई चाहिँ के लाग्छ भने जे विषयमा हामी चलचित्र बनायौँ त्यही कारणले नै हामीलाई चाहिँ त्यसले असर गरिरहेको छ कि भन्ने कुरा आएको छैन। अब झिल्को चलचित्रमा हामीले बनाइरहँदाखेरि चाहिँ हामीले मुख्य रूपमा चारवटा कुरालाई उठाएका छौँ। डिजिटल एडिक्सन, नोमोफोबिया, यो डिजिटल एडिक्सनबाट हुने एउटा मनोवैज्ञानिक रोग चाहिँ नोमोफोबिया हो। यसलाई चाहिँ यो चाहिँ डिजिटल मोबाइल भएन भनेदेखि चाहिँ अब मेरो जीवनै छैन भन्ने खालको फिल जुन हुन्छ, जस्तो एउटा सामान्य बिहेवमा हामीले विचार गऱ्यौँ कि मोबाइलको चार्ज अलिकति घट्यो, कम न कम हुन थाल्यो भने पनि हामी के गर्छौँ भने कहाँ छ चार्जर, कहाँ घुसाउने भन्ने कुरो चाहिँ हामी काम कुन काममा गएको छौँ, के गएका छौँ, त्यो प्रति हामी सम्वेदना भन्दा पनि हाम्रो ध्यान जति त्यो मोबाइल चार्ज गर्ने कुरामा हुन्छ। कहिलेकाहीँ मोबाइल हरायो भने, मोबाइल हामीले कतै राख्यौँ भने छिनछिनमा राख्ने, मतलब हामीलाई के लाग्छ भनेदेखि चाहिँ मोबाइल हाम्रो शरीरमै कुनै एउटा अङ्ग बनेको छ, हामीलाई त्यो छ र त्यो एक्टिभ हुनुपर्छ, खुला। मैले अघि नै पनि भने हामी बिहान उठ्ने बित्तिकै सिरानीमा राखेको मोबाइल हेर्छौँ, त्यो पनि अन गरेर, त्यो पनि अझ नेट जोडेर, अनि बेलुका सुत्दा पनि हामी त्यो मोबाइलबाटै कुनै भजन धुन अथवा गीत अथवा कुनै प्रवचन अथवा केही what ever केही सुनेर चाहिँ हामी निदाइरहेका छौँ भने अब त्यसले गर्दाखेरि चाहिँ त्यही त्यो नभई नहुने भन्ने कुराको ठुलो भनेको चाहिँ के भने त्यसले अल्टिमेटली हुने रोग भनेको चाहिँ नोमोफोबिया भन्ने रोग रहेछ। अब यसलाई अब एक त साइकोलोजिकल्ली औषधि छैन, तीमाथि पनि यो रोगप्रतिको एउटा अहिले जुन किसिमको चाहिँ जागरण भएर यसको जुन किसिमको मुख्य रूपमा काउन्सिलिङै यसको महत्त्वपूर्ण पार्ट हुन्छ र त्यसमा पनि अझ प्यारेन्टिङ नै सबभन्दा ठुलो पछाडि अल्टिमेटली जोडिएर आउँदो रहेछ र मान्छेको बिहेभियरले नै मान्छेलाई परिवर्तन गर्ने कुरा भएको हुनाले त्यसप्रति त हामीले एक त यो डिजिटल एडिक्सन भनेर स्वीकारेका पनि छैनौँ र अर्को टर्म भनेको नोमोफोबिया भन्ने रोग लाग्छ भन्ने कुरा हामीले थाहा पनि छैन। हामीलाई त्यो कुरालाई उठाउन खोजेका छौँ। यो डिजिटल एडिक्सनमा एउटा समाज, होल समाज कसरी फसिरहेछ र त्यसले एउटा कसरी असर गरिरहेछ, अझ त्यसमा पनि हाम्रा बालबालिकाहरू जो निर्दोष बालबालिका न जसले मोबाइल किन्न सके, न कसै उनीहरूले चाहिँ त्यो रिचार्ज गर्न सक्छन्, न के गर्न सक्छन्, उनीहरूसँग त्यो इन्कम छ। त्यो निर्दोष बालबालिकालाई हामीले डिजिटल एडिक्सनमा फसाएर उनीहरूको जीवनै बर्बाद गरिरहेछौँ र हामी चिन्ता पनि गरिरहेछौँ मोबाइलले बच्चाको बिगार है भनेर। त्यसपछि सबभन्दा ठुलो कुरो त्यसमा के हो भने प्यारेन्टिङ हो। प्यारेन्टिङ हाम्रो चलचित्रले उठाएको सबभन्दा मूल मुद्दा हो डिजिटल एडिक्सन। किन प्यारेन्टिङ हिजो पनि कमजोर थियो, तर आज आएर डिजिटल अर्थात् मोबाइल र इन्टरनेटले हाम्रो प्यारेन्टिङको पोल खोलिदियो। त्यसले के गर्यो, मानसिक स्वास्थ्यमा समस्या पार्यो र त्यसले अब के गर्यो त भन्दाखेरि अब यसमा को त जिम्मेवार भयो त भन्दा त पहिलो त परिवारै हो, प्यारेन्ट्स नै हो, अब विद्यालय पनि हो। किन विद्यालयले यो समस्या भोगिरहँदा उसले एउटा ठुलो आवाजमा बोलेर यो विषयमा बहस गर्नुपर्छ। मैले समस्या चाहिँ के देखेँ भने यो अन्यथा नलियौँ हामीले होइन, मलाई हामीले लागेको कुरो पनि त्यो विद्यालयको शिक्षक पनि अभिभावक हुनुहुन्छ, उहाँले पनि आफ्नो अभिभावकीय जिम्मेवारी पुरा गर्नु भएको छैन। एकदम प्रष्ट रूपमा देखाएको छ, धेरै शिक्षकहरूले त्यो कुराहरूलाई स्वीकार्नु भएको छ। किनभने हामी सबै कहीँ न कहीँ यो मोबाइलको एउटा ठुलो सञ्जाल भन्दा आज जालमा फँसेका छौँ, सञ्जालको नाममा जालमा फँसेका छौँ भन्छ हामी। हामीले गीत पनि राखेको हुन्छ, सञ्जाल होइन जाल पो रहेछ यो भनेर, होइन। अब त्यो जालमा हामी फँसेको हुनाले शिक्षकले पनि प्रभावकारी रूपमा विद्यालयमा त्यो कुरालाई उठाउन सकेको छैन र समस्या चाहिँ सबभन्दा बढी फेस गरिरहेको उसैले, तनाव उसैले छ। मैले त्यत्रो पैसा खर्च गरेको छु, बच्चाको पढाइ किन बिग्रियो, तैपनि उसले गरेको छैन। र यसपछि अब सबभन्दा ठुलो कुरो के भने हामी यो तपाईँहरूको जुन किसिमको फोरम छ यो नेपाल विकास अनुसन्धान प्रतिष्ठान, रिसोर्सेस, हिमालय फाउन्डेसन, नीतिगत कुराहरूमा त्यत्रो ठुलो विज्ञता मेरो छैन, म आफूलाई त्यति धेरै थाहा छैन, तैपनि आफूले महसुस गरेका कुराहरू चाहिँ के भनेदेखि सबभन्दा ठुलो कुरो देखियो के देखियो भनेदेखि अब यसमा सबै कुराहरू जोडिन्छ, सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्रहरू, यसमा सबै जोडिन्छ, होल समाज जोडिन्छ, राष्ट्रको सम्पूर्ण निकायहरू जोडिन्छ, किन सबैलाई यसको प्रभावमा हामी छौँ। तर सबभन्दा पहिलो कुरो मलाई आफूलाई सधैँ राख्ने कुरो त्यो, अब मैले यहाँ तपाईँहरूको अगाडि भन्न मिल्छ कि मिल्दैन होइन, मैले त स्लाइडमा त त्यो कुरो राखेको छैन, तर मलाई सधैँ लाग्ने के भने यो डिजिटल कुलत हो भन्ने कुरो भयो, कुलत भनेपछि एडिक्सन भयो भनेदेखि यसको कुलतलाई हामीले अन्य कुलत बराबर, जस्तो हामीले एउटा चुरोटमा तपाईँको यो चुरोट खायो भने क्यान्सर हुन्छ भनेर झन्डै झन्डै कभरभरि नै छापिया हुन्छ, फोटो फोक्सो कुहिएको फोटो, कालो फोक्सोको फोटो चाहिँ हामीले टाँसेको हुन्छ। त्यस्तै गरी खैनी खाँदा के हुन्छ भनेर ओठै पुरै कुहिएको क्यान्सर भएको फोटोहरू हामीले टाँसेका छौँ भने यो मोबाइलको ज्यादा प्रयोगले, फेरि हामीले म अलिकति तलतिर आउँछु, मोबाइलको ज्यादा प्रयोग अथवा यसको एडिक्सनमा फसिन्छ र यसले पनि त्यही अवस्था सिर्जना गर्छ भने त्यो कुरा पनि त हामीले अब मोबाइल स्वयंमै यो एडिक्सन पनि हुन्छ है, अर्थात् के भनेर मान्छेलाई एडिक्सन हुन्छ, यसबाट मान्छेको जीवन पनि बर्बाद हुन्छ भन्ने खालको म्यासेजहरू मोबाइलमै राख्न सकिन्छ कि सकिँदैन? सरकारले त्यो नीतिगत रूपमा त्यो कुरालाई अनिवार्य गर्न सक्छ कि सक्दैन, यो कुरालाई उठाउन सक्छ कि सक्दैन? पहिलो कुरो चाहिँ मलाई लागेको त्यो हो। र अर्को कुरो चाहिँ के भनेदेखि यसमा सबभन्दा ठुलो कुरो के भनेदेखि मान्छे आज धेरै बेरोजगार भयो। देखियो कहाँ भने अर्को एउटा कुरा पनि हामीले भन्नै पर्छ, बेरोजगार भए विशेष गरी गृहिणी महिला र बेरोजगार युवा र बालबालिकाहरू, जय सरले यो कुरो उल्लेख गर्नुभएको छ, मैले त्यति त्यसमा त्यहाँसम्म त्यही त मैले धेरै कुराहरू याद गर्छ। गृहिणीहरू र बालबालिकाहरू सबभन्दा बढी चाहिँ यसमा चाहिँ इन्गेज भएको छन्, किनभने फुर्सद हुन्छ, के गर्नु, कहाँ जाउँ, बाहिर निस्कौँ, कहीँ गरौँ, पैसा पकेटमा पैसा हुँदैन, साथीहरूसँग भेटौँ, खर्च हुन्छ, के हुन्छ, बरु मोबाइलमै संसारमा रमाइरहौँ र त्यही कुरामा चाहिँ बरु मिल्छ भने पैसा कमाउँ भन्ने सोचको कारणले गर्दा सबभन्दा बढी चाहिँ त्यहाँ असर गरिरहेको छ। त्यस कारण यो एउटा रोजगारको यसको लागि चाहिँ सिप विकासका डेभलपमेन्टका कामहरू पनि गर्नुपर्छ, किनभने अब त्यो नगरी हुँदैन, सँगसँगै मान्छेलाई कसरी त्यसबाट चाहिँ मुक्त दिने भन्ने कुरा हुन्छ। जस्तो बालबालिकाहरूलाई अर्को के देखिरहेको छ भनेदेखि बालबालिकाहरू घरबाट निस्किन चाहन्छन् तर सुरक्षित बच्चाहरूको खेल्ने ठाउँ छैन। सडकमा लिएर साइकल लिएर हिँड्यो भनेदेखि एउटा घटना पनि मैले देखिरहेको थिएँ, मोबाइल बिचरा सानो साइकलमा बच्चालाई साइकल कुदाउँदै हिँडेको थियो, एउटा स्पिडमा यस्तो मोटरसाइकल आयो कि मोटरसाइकल यसरी आयो कि बच्चा यसो डरायो, त्यो मोटरसाइकलको आवाजले नै झन्डै लड्दाखेरि त्यो बच्चा त्यो मोटरसाइकलवालाले रोकेर यसरी गाली गर्यो कि होइन, घरमा खेलाउनु अथवा नल्याउनु, बाटामा नहिँडाउनु, मरेको भए के हुन्थ्यो भनेर उसले यस्तो मेन्टली टर्चर हान्थ्यो कि अब त्यस्तो खालको अवस्था छ। घरबाट बच्चालाई बाहिर निकाल्ने अवस्था छैन, ठाउँहरू छैन, पार्कहरूको अभाव छ। अब त्यो खालको अवस्था हुने बित्तिकै बरु घरमै बसोस् भन्ने हुन्छ। घरमै बस्दाखेरि के गर्छ त बच्चाले भन्दाखेरि त्यो मोबाइल नै चलाउनु पर्यो, उसले के गर्छ त, टेलिभिजन छ, मोबाइल छ, त्यही हेरिरहेको छ। अब त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। सबभन्दा ठुलो कुरो त मैले आफूले देखेको के भनेदेखि यसको अवस्था के छ र यसको लागि हामीले व्यवहारिक रूपमा नीतिहरू कस्तो कस्तो निर्माण गर्नुपर्छ र त्यो कुराहरूमा कसरी गर्नुपर्छ भनेर हामी तपाईँहरू जस्तो विज्ञ वस्तु मान्छेहरूले चाहिँ एउटा अनुसन्धान गर्नुपर्छ, रिसर्च गर्नुपर्छ एकदमै ठोस रूपमा। के चाहिन्छ त, कता कता के के प्र्याक्टिस छन् आफ्नो ठाउँमा त, तर हाम्रो समाजको स्थिति के छ त्यो कुरालाई हामीले कसरी चाहिँ एड्रेस गर्न सक्छौँ र यसलाई चाहिँ जस्तो एउटा सही किसिमले मोबाइललाई प्रयोग गरेर हामी कसरी जान सक्छौँ भन्ने कुराको अध्ययन अनुसन्धान खोज राख्नुपर्छ होइन। त्यसपछि अब यो यस्ता खालका सबभन्दा ठुलो कुरो के छ भनेदेखि नीति व्यवहारिक नीतिहरू बनाउने, नीतिलाई कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन गर्ने भयो कि भएन भन्ने खालको हुन त हाम्रो देशमा त्यो जवाबदेहिताको ठुलो प्रश्न छ यहाँ। कसै त्यो भयो कि भएन भने अनुगमन गर्ने खालको चाहिँ बलियो खालको चाहिँ काम गर्नुपर्छ, बलियो खालको संयन्त्र निर्माण गर्नुपर्छ र यसमा राज्यले अत्यन्त जिम्मेवार भएर सोच्नुपर्छ। र त्यसमा हामी तपाईँ हामी जस्तो मान्छेहरू जसले यसलाई महसुस गरेका छौँ, एउटा ठुलो जिम्मेवारीको रूपमा स्वीकारेर चाहिँ यसमा झकझक्याउने काम गऱ्यौँ। मलाई लाग्छ आज जुन हामी कार्यक्रम गरिरहेको छौँ, आज जुन हामी बहस गरिरहेको छौँ, यो यसैको एउटा अर्को स्टेप हुनसक्छ भन्ने कुरो हामीलाई विश्वास छ। र यसरी जान सकियो भनेदेखि चाहिँ र जागरण गर्न सकिन्छ। र सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने हामीले यो यसप्रतिको चाहिँ अवेरनेसलाई चाहिँ हामीले पब्लिकमा लिएर जानुपर्छ। र हामीले जसरी चलचित्र झिल्को बनायौँ र झिल्को बनाइसकेपछि आफ्नै सीमित स्रोत साधनका बिच पनि हामीले विभिन्न किसिमका विज्ञहरूलाई भेट्यौँ, परामर्श। अब अर्को एउटा कुरा मैले भन्नुपर्ने छ यहाँ, सबभन्दा ठुलो कुरो नेपालमा पनि डिटक्स सेन्टर चाहिसकेको छ। यो डिटक्स सेन्टर एकदम विश्वासिलो खालको चाहिँ डिटक्स सेन्टर त्यो स्टेटबाटै गर्नुपर्छ, निजी क्षेत्रबाट गर्दाखेरि त्यो एकदमै गलत हुन्छ यो, होइन? स्टेटले नै एड्रेस गर्नु खोजेको छ भनेदेखि के काठमाडौँमा तुरुन्तै एउटा चाहिँ डिटक्स सेन्टर चाहिएको छ। यति धेरै मान्छेहरूको चाहिँ समस्या भएर घरमा यति ठुलो सङ्घर्ष गरिराखेका छन् कि हामीले त्यो अब त्यो भनी साध्यै छैन, घरमा पैसा जबरजस्ती लिइरहेको छ, ब्ल्याकमेल गरेर हाम फाल्छु भनेर घरबाट उसबाट भर्याङ उसमा चढ्छ, छतमा गएर चाहिँ हाम फाल्न खोज्छ, पैसा नदिई भयो भने ज्यान मर्न दिनु, मर्नु हुँदा त बरु मरोस् भनेर पैसा दिइरहेछन्, गेमिङ खेलिरहेछन्, बेटिङमा पैसा गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ मान्छे कुनै त्यस्तो खालको विश्वासिलो डिटक्स सेन्टर चाहिँ स्थापना सकियो भनेदेखि पहिलो काम त्यो गर्न सकियो भने धेरै बच्चाहरूले चाहिँ एउटा जीवन पाउँथे, पुनर्जीवनमा पाउँथे, परिवारहरूले पनि फिल गर्थे र त्यो एउटा यो कुरालाई चाहिँ यो लेभलको समस्या बनिरहेछ भन्ने खालको कुरो पनि हामीले यसलाई चाहिँ पब्लिसिटी प्रचार पनि गर्नुपर्ने अवस्था छ। र हामीले त्यो एकदमै एउटा गम्भीर अवस्थामा लिइरहेका छौँ। र हामीलाई लाग्छ आज हामी जसरी चलचित्र झिल्को अर्को कुरो मैले के भन्नुपर्छ भने यो अवेरनेस बनाउनको लागि चाहिँ अहिले हामीले जुन मेहनत गरेर चलचित्र झिल्को निर्माण गऱ्यौँ त्यसले चाहिँ हामीले मलाई लाग्छ हामीले झन्डै व्यावसायिक रूपमा त्यत्रो ठुलो व्यापार नगरे पनि, किनभनेदेखि त्यसको प्रचारमा हामीले अलिकति कमजोरी गरेको छौँ, जुन किसिमको कन्टेन्ट निर्माण गऱ्यौँ त्यही अनुसारको प्रचार गर्न नसक्नाको कारणले गर्दा व्यावसायिक रूपमा त्यत्रो ठुलो व्यापार नगरे पनि जति दर्शकहरूले हेर्नुभयो, जसले हेर्नुभयो, उहाँहरूले अत्यन्त प्रभावकारी रूपमा चाहिँ यसलाई स्वीकार्नुभयो। हामी विशेष गरी विद्यालयहरूले यो चलचित्रलाई चाहिँ हाम्रो चलचित्र हो भनेर स्वीकार्नुभयो। हामीले सिन्धुलीमा गएर चलचित्र हलबाट रिलिज भइसकेपछि पछाडि सिन्धुलीमा जहाँ सिनेमा हल थिएन त्यहाँ गएर चाहिँ हामीले चलचित्र देखायौँ, झन्डै 5000 दर्शकले हेर्नुभयो। यस कतिसम्म व्यवहार देखियो भने मिनिमम यो चलचित्र हेरिसकेपछि मोबाइलबाट को एडिक्सन हुँदो रहेछ, यसले नोमोफोबिया भन्ने मानसिक रोग लाग्दो रहेछ र यसको एक्सट्रिम अवस्था भयो भने यसले जीवनलाई बर्बाद पार्दो रहेछ भन्ने खालको फिल चाहिँ हेर्ने प्रत्येक दर्शकले महसुस गर्नुभयो। र अर्को कुरो चाहिँ के देखियो भने व्यवहारमै परिवर्तन भयो। मान्छेहरूले बच्चाहरूले मोबाइलै चलाउन छोडे, कम चलाउन थाले, घरमा बाबाआमालाई नचलाउनु भन्न थाले। भनेको मतलब यसले एउटा अभिभावकले सम्झाउन नसकेको, शिक्षकले सम्झाउन नसकेको, डक्टरले सम्झाउन नसकेको, विभिन्न विज्ञहरूले चाहिँ त्यो बच्चाहरूलाई सम्झाउन खोज्दा नसम्झेको लाई चाहिँ यो एउटा चलचित्र झिल्कोले 90 मिनटको चलचित्र झिल्कोले चाहिँ एउटा प्रभाव पार्छ अर्थात् उनीहरूलाई फिल गराउने खालको प्रभाव देखेको हुनाले हामीले चाहिँ यो चलचित्रलाई एउटा धेरैभन्दा धेरै दर्शकहरूमा लाने प्रयत्न गरेका छौँ होइन। अहिले हामीलाई विश्वबाट सुनिरहनुभएका सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरूलाई पनि म सम्झन चाहन्छु, उहाँहरू यहाँ जोडिनु भएको रहेछ। आज अत्यन्त खुसी छु। खास भन्नुपर्छ भने मैले अलिकति इमोसनली एउटा कुरा गर्नै पर्छ। चलचित्र सुरुमा बनाउँदैबाट यो विषयमा पनि चलचित्र बन्छ र के व्यवसाय गर्छ भनेर आर्थिक रूपमै जुटाउन र त्यो चलचित्र निर्माण गर्नको लागि नै हामीले लामो सङ्घर्ष गऱ्यौँ। तर निर्माण भइसकेपछि जुन जुन किसिमको प्रतिक्रियाहरू हामीले प्राप्त गऱ्यौँ त्यसलाई कन्फिडेन्स गऱ्यौँ, तर त्यसलाई हामीले जुन ठाउँमा जसरी लान खोजिरहेका छौँ त्यो कुरालाई लान चाहिँ सङ्घर्ष गरिराखेका छौँ। अहिले पनि विद्यालय हुँदै हामीले चलचित्रलाई प्रदर्शन गरिरहेका छौँ। विद्यालयसँग सम्बन्धित निकायहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ, लोकल गभर्मेन्टहरूसँग पनि कुरा भइरहेछ। तर सँगसँगै यसलाई जुन किसिमले क्यारी अन गर्नुपर्ने अवस्था थियो त्यो नहुँदाको कारणले गर्दा चाहिँ हामीले यो एउटा कसरी लिएर जान सकिन्छ भनेर बहस गरिरहेका छौँ।
रमेश सरले, रमेश कार्की सर, जसलाई म धेरै धेरै धन्यवाद दिन्छु कि यो चलचित्र निर्माणको एकदम प्रारम्भिक चरणदेखि नै मसँग जोडिनु भएको थियो। आज हामी तपाईँहरूको भेटमा हुन उहाँकै योगदान हो। उहाँले हामीलाई मलाई प्रत्येक क्षणमा चिन्ता गरिरहनु भयो, यो चलचित्र हेरिसकेपछि यो चलचित्र अत्यन्त प्रभावकारी छ भनेर लिएर जानुपर्छ भनेर आज तपाईँहरूसँग जोडिने, मलाई आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, प्राप्त भएको नवराज सर, जय सर, जसले मलाई यो विश्वास गर्नुभयो, तपाईँहरू सबैले विश्वास गर्नुभयो र हामीले यसलाई जुन किसिमको चाहिँ सोच बनाएर चाहिँ चलचित्र निर्माण गरेको थियो, जुन प्रभावकारी रूपमा बनाएको थियो, अब चाहिँ आजको मितिबाट चाहिँ यो अगाडि जान्छ भन्ने लाग्छ। म आफूले, हाम्रो टिमले यो एकदमै भारी महसुस गरिरहेको थियो, यो चलचित्रलाई चाहिँ कसरी लिएर जान सकिन्छ, हाम्रो क्षमताभन्दा माथिको कुरो थियो कि क्या हो, सायद सम्भवतः एउटा हामी त निर्माण गर्ने मान्छे मात्रै हौँ, त्यसलाई सोसियली एडभोकेसी गर्ने मान्छे होइन, तर बाध्य भएर गर्नु परिरहेछ। तर आज तपाईँहरू सँगै हामीसँगै यो बहसलाई जोडेर चाहिँ योभन्दा अगाडिको पाइलोमा तपाईँहरूको साथ सहयोग होइन पनि हुनसक्छ भन्ने खालको छ। हामीले एउटा डिजिटल एडिक्सनको लागि चाहिँ एउटा डिजिटल एडिक्सन एन्ड प्यारेन्टिङ भनेर चाहिँ निकट भविष्यमा एउटा क्याम्प पनि गर्दैछौँ। हामीले 7 दिनको एउटा क्याम्प गर्न लागि राष्ट्रिय सभागृहमा त्यो विशिष्ट व्यक्तिहरू लगायत विद्यार्थी, शिक्षक, अभिभावक सबै राखेर विज्ञहरू पनि ल्याएर 1.5 घन्टाको फिल्म हेरेर आधा घन्टाको एउटा बहस गर्ने गरी, छलफल गर्ने गरी एउटा प्रभावकारी खालको र यो इस्युलाई चाहिँ एउटा ठुलो लाउड आवाजमा भन्न, प्रभावकारी भन्नको लागि चाहिँ त्यो कार्यक्रम प्रभावकारी हुन्छ भन्ने हामीले सोचेका छौँ। र यो चलचित्रले म तपाईँको, मलाई लाग्छ सम्भवतः यहाँ अहिले सुनिरहनु भएकोमा थोरैले मात्रै यो चलचित्र हेर्नु भएको छ। हामी चलचित्र पनि हेर्छौँ, यसलाई कसरी लिएर जान सकिन्छ भन्ने कुरो हुन्छ। अब यो कति समय 45 मिनट बोलिसकेको छु मैले होइन, म क्षमा चाहन्छु। अब यही कुरो हो यो, मैले कति छुटेँ होला नि, के भयो होला, अब फेरि बसेर त्यति धेरै जान्दैन त।
हस् हस् हस्, thank you. हस्, thank you.
धन्यवाद सुनिदिनु भयो होइन। अब म केही जिज्ञासाहरू भएदेखि चाहिँ मैले जानेको केही क्षमता भयो, नभए पनि हामी छलफल गरौँ यो विषयमा।
हस् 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 हस्, thank you, thank you भट्टराईजी, र बधाई पनि छ यहाँलाई। एकदमै राम्रो विषय उठान गरेर एउटा सामाजिक बहसमा ल्याउनु भएकोमा। अब हामी यो बाँकी समय केही यहाँहरूको जिज्ञासा, प्रश्न अथवा सुझाव छ भने चाहिँ त्यो सदुपयोग गर्न सकिन्छ।
मैले एउटा
एनडिआरआईबाट हात उठेको छ, कसले गर्न लाग्नुभयो? डाक्टर खतिवडा हो। हस्,
हजुर हो, सुनिन्छ जय सर मैले बोलेको?
हजुर।
सुनिन्छ सर।
धेरै धेरै धन्यवाद आदरणीय यादव सरलाई। मेरो एउटा प्रश्न मैले के राख्न चाहन्छु भने यहाँले यो उपचार विधि को डिटक्स सेन्टरको कुरा गर्नुभयो र उपचार विधिको त्यसलाई नियन्त्रण गर्ने अथवा त्यसलाई कसरी उपचार गर्ने भन्ने बारेमा गर्नुभयो र मैले चाहिँ यहाँलाई यो रोकथाम विधिको बारेमा अलिकति म केही कुरा सोध्न चाहन्छु र सानो म पृष्ठभूमि राख्न चाहन्छु। अब आजभन्दा 50 वर्ष अगाडिको हाम्रो नेपाली जनसङ्ख्याको, नेपाली जनताहरूको तपाईँले दिनचर्या हेर्नुभयो भने हामी निर्वाहमुखी कृषि व्यवसायमा हामी थियौँ र घरका सबै मान्छेहरूको काम हुन्थ्यो। यहाँले भनेको जस्तो बिहानदेखि बेलुकासम्म हरेक व्यक्ति, केटाकेटी होस् बुढाबुढी होस्, हरेक मान्छे तपाईँको बारीमा काम गर्ने, खेतमा काम गर्ने अथवा तपाईँको कुनै न कुनै काममा चाहिँ नि ऊ संलग्न हुन्थ्यो र त्यहाँ एउटा त्यो परिवार व्यवस्थापन गर्ने एउटा विधान थियो। जस्तो उदाहरणको लागि बिहान उठेर तपाईँको चाहिँ उज्यालो भएपछि मात्रै बाहिर निस्कने, अनि हातमुख धोएर नुहाएर बाहिर निस्कने, बेलुका तपाईँको काम सकेपछि साँझमा तपाईँको चाहिँ के गर्ने भने यो हातमुख धोएर फेरि घरभित्र पस्ने र त्यसपछि राति सुत्ने, दिउँसो काम गर्ने, यस्तो किसिमको हाम्रो एउटा विधान थियो। र अब तर अहिले के भयो भने हाम्रो अधिकांश जनसङ्ख्या सहरमा बस्छ र सहरमा बस्छ र अहिले के गर्छ भने तपाईँले हेर्नुभयो भने बिहान तपाईँको 6 बजे बच्चा तयार, एक कक्षाको बच्चा पनि तयार भएर बुवाले अथवा आमाले झोला बोकेर तपाईँको बस स्टपसम्म लगेर तपाईँको स्कुल जाने तपाईँको छ र ऊ बेलुका 5-6 बजीसम्म तपाईँ के गर्छ भने स्कुलमै बस्छ र तपाईँको फेरि तपाईँको फर्किन्छ। र यहाँले भन्नुभएको जस्तो घरका मान्छेहरूको केही मान्छेहरूको काम छ, केही मान्छेहरूको काम छैन, तपाईँको मान्छेहरू फुर्सद छन्। भनेपछि अहिले यो तपाईँको हाम्रो कालखण्डमा जुन हाम्रो एउटा सहरिया तपाईँको जीवनशैली छ, यसमा हाम्रो केटाकेटीहरूलाई तपाईँको एउटा कुन विधानले, कुन तरिकाले तपाईँको चाहिँ व्यवस्थापन गर्ने, हाम्रो दिनचर्या के हुने, त्यसमा चाहिँ तपाईँको अभिभावकको के हुने, केटाकेटीको के हुने र तपाईँको यो कुराको लागि हामीलाई कुनै एउटा अलिखित विधान अथवा लिखित विधान, ऐन नियमको आवश्यकता पर्छ कि? मेरो प्रश्न चाहिँ यहाँलाई गर्नुपर्ने कुरा के हो, यो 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 कसरी हाम्रो हरेकको भूमिका के हुन्छ यसमा होइन भन्ने कुरा र कुनै नियम कानुन हुनुपर्छ भने के हुनुपर्छ, यो मैले सोध्न चाहेँ।
हस् हस् सर।
धन्यवाद।
हस् डाक्टर खतिवडा, तपाईँ डाक्टर खतिवडाकोसँग सिमिलर क्वेसन यहाँ च्याट बक्समा छ प्रोफेसर कमल कृष्ण श्रेष्ठ सरको। अस्ट्रेलियाको जस्तै कुनै नियम चाहिँ बनाउन सकिन्छ कि विद्यार्थीको लागि भन्ने पनि छ। यो दुईटालाई एड्रेस गरिदिनुको लागि
म अब नीतिगत कुरो हुँदा एकदम व्यवहारिक कुरो गर्छु। पहिलो कुरो, आज मोबाइलको एडिक्सनमा हाम्रै कारणले बच्चा फसेका छन्। हाम्रै मोबाइल प्रतिको गरेको व्यवहारलाई होइन, जुन विशेष गरी सोसियल मिडियाको प्रतिको व्यवहार जुन हामीले गरिरहेको छौँ त्यसले नै असर गरेको भने पहिलो काम चाहिँ प्यारेन्टिङ नै हो। प्यारेन्ट्सले पनि त्यो कुरालाई महसुस गरेर उसले कन्ट्रोल गर्न सक्यो भनेदेखि त्यो नियन्त्रण गर्नु थाल्यो। आफूले पहिला अनुशासित हुनु पर्यो। त्यसपछि हामीले जस्तो राज्यले त अब यो सबभन्दा ठुलो जिम्मेवारी भनेको चाहिँ यो प्रतिको नीतिगत रूपमा चाहिँ उसले एउटा बनाउनै पर्छ। अब प्रश्न के भनेदेखि जस्तो हामीले के नीति नियम हुनसक्छ त भन्दा यो चाहिँ अब अल्टिमेटली तपाईँ घरकै भित्रमा आएर व्यवहारमा परिवर्तन गर्नु भने मात्रै यसमा परिवर्तन भएको छ। धेरै त्यस्ता परिवर्तन भएका उदाहरण पनि मैले देखाएको छु। जस्तो हामीले पहिलो काम मोबाइलको अनुशासन बनाउनु पर्यो। हामीले सोसियल मिडिया कति चलाउनु होइन, हामीले किन चलाइरहेको छौँ सोसियल मिडिया भने इन्टरटेनिङ गर्न र इन्फर्मेसन प्राप्त गर्न। कति बेरको कति इन्फर्मेसन हामीलाई चाहिन्छ त, के चाहिन्छ त अहिले हामीले सोसियल मिडियामा लिएर इन्फर्मेसन प्राप्त गरेर हामीले के गरिरहेको छौँ त होइन। त्यो पहिला चाहिँ त्यो स्ट्यान्डर्डाइज गर्नुपर्छ। जस्तो हामीले एउटा सामान्य रूपमा के भन्छौँ, उठ्ने बित्तिकै मोबाइल 1 घन्टासम्म मोबाइल नचलाउनुहोस् होइन, सुत्ने बेलामा तपाईँले 1 घन्टा अगाडि मोबाइल छोड्नुहोस् र तपाईँ ध्यान गर्नुहोस् अथवा के गर्नुहोस्, टहल्नुहोस् अथवा के गर्नुहोस्, सुत्नुभन्दा अगाडि छोड्नुहोस्। किनभने यसको बोकेको अवस्थामा पनि माइक्रोवेभ रेडिएसनले शरीरमा असर गरिरहेको हुन्छ। त्यसको इफेक्ट तपाईँको जस्तो हामी खाना खाँदा मोबाइल लगिरहेको छौँ किचनमा, किचनमा मोबाइल किन लानु पर्यो, बेडरुममा मोबाइल किन लानु पर्यो, बच्चाहरूले मोबाइल चलाइराखेको छ भनेदेखि पढिरहेको छ भने हामी उनीहरूको अगाडि मोबाइल किन चलाउने?
हजुर हजुर, गुड मर्निङ, गुड मर्निङ।
मोबाइल हामीले पनि किताब पढेको हो नि त। मोबाइलबाट तपाईँ जे आवश्यक पर्छ त्यति मात्रै इन्फर्मेसन मात्रै लिने काम गर्नुहोस्। घरमा मोबाइललाई सकेसम्म प्रयोग नगर्नुहोस्, किनभने हामीलाई ल्यापटप डेस्कटप पनि हुनसक्छ हामीले काम गर्नको लागि, किनभने मोबाइल सानो पनि छ। हामीले परिवर्तन गर्न सकियो भने चाहिँ बच्चाहरूमा त्यो परिवर्तन भएको छ, बच्चाहरूलाई समय बढी दिने। किनभने यहाँ सबभन्दा ठुलो कुरो त यहाँ आज सबभन्दा बिग्रिरहेको अवस्थामा बच्चा छ भने बच्चा त हाम्रो जिम्मेवारी हो नि। हामीले जीवनमा जे जे गर्छौँ त्यसको सम्पूर्ण कुरा नै बच्चाको लागि हो भनेदेखि बच्चालाई पहिला सर्वाङ्गीण विकास गर्नको लागि के के गर्नु समय दिनु पर्यो, छुट्याउनु पर्यो। हामीले आर्थिक रूपमा कमजोर भएको मान्छे भने सम्पन्न भएकै मान्छेहरूले पनि श्रीमान श्रीमतीले पनि काम गरिराख्नु भएको छ। किन कम्तीमा बाबुआमा मध्ये एकजनाले चाहिँ समय दिए हुन्छ त बच्चालाई मिलाएर होइन, सानो हुन्छ हुर्केपछि त्यही अनुसारले टाइम रेस्पोन्स गरिन्छ। बच्चाले सधैँ के हुन्छ भने बच्चाले अब मलाई खोजेन भनेर हामीले जिम्मेवारीमा मुक्त भएर त्यसले एउटा ठुलो समस्या बनाएको छ। अब नीतिगत रूपमा डिटक्स सेन्टरहरू चाहिँ किन समग्रमा डिटेली भन्न सक्दैन, तर हामीले के गर्न सकिन्छ, के के गर्नुपर्ने छ, कसरी चाहिँ त्यसलाई चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब यहाँभन्दा अगाडि हामीले छलफल गर्नु पर्ला, बहस गर्नु पर्ला र त्यसमा अगाडि बढ्नु पर्ला भन्ने जस्तो लाग्छ सर।
हस् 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 यादवजी, दुईजना सर र म्यामले हात उठाउनु भएको छ। डाक्टर राम आचार्य पहिला अनि प्रोफेसर उषा किरण सुब्बा। डाक्टर आचार्य, छोटो प्रश्न हामी।
हजुर नमस्कार। सर्वप्रथम त यादवजीलाई एकदम धेरै धेरै बधाई, धन्यवाद पनि, यति राम्रो विषय लिएर आउनुभयो र अनि एउटा ऊ भएर मनोरञ्जन खुसी लाग्यो। अब यहाँ चाहिँ एउटा कुरा के आयो भने अघि जुन हामीले नियमनका कुराहरू ती कुराहरूमा भन्दाखेरि अहिले एउटा मलाई लागेको र मेरो आफ्नो अनुभवबाट पहिला पहिला हामी पढ्ने बेलामा हाम्रो प्रोफेसरहरूले के कम्प्लेन गर्थे भने मेरा छोराछोरीले धेरै टिभी हेरे भन्थे है। अनि त्यो भन्नुको अनि अहिले आएर केटाकेटीहरूले स्क्रिनमै खेल्छन् भन्नुको मतलब बच्चा बच्चीमा त्यो एउटा भिजुअल होइन त्यो हुँदो रहेछ। अब यस्तोमा हामीले विभिन्न नियम कानुन भन्दा पनि त्यस्ता उपायहरू के गर्दाखेरि उनीहरूलाई हामीले त्यहाँबाट वितृष्णित बनाउन सकिन्छ भने त्यो क्षेत्रमा अलिकति बढी ध्यान दिनुपर्छ कि? अब हामी भरण पोषण त भन्छौँ, हाम्रा अब बाबुआमा पनि त्यत्तिकै शिक्षित पनि छैनन्, बुझेका पनि छैनन्, किनभने हामी काठोबाटै झरेको, सबै कुरो बुझिसकेकै छैनौँ। एकैचोटि चाहिँ भन्यो भने त हामी एउटा काठे युगबाट एकैचोटि चाहिँ डिजिटल एउटा वैश्विक युगमा आयौँ कि। त्यो ठुलो हाम्रो लागि यो त साँच्चै भन्यो भने तपाईँ हामीहरूको लागि त एकदमै ठुलो छलाङ हो, चमत्कार हो कि।
चमत्कार, चमत्कार।
अनि त्यस कारण त्यतातिर कुनै त्यस्ता खालका ऊहरू छन् कि ती उपायहरूप्रति हामी त्यति सचेत भइसकेका छैनौँ कि त्यसबारेमा केही थाहा छ, त्यसमा प्रकाश पारिदिनुहोस् न।
हुन्छ, एकछिन यादवजी, उषा किरण म्यामको पनि लिइहालौँ प्रश्न।
धन्यवाद है समयका लागि।
उषा किरण म्याम। हजुर, उषा किरण म्याम, सुनिराख्नु भएको छ?
नमस्कार।
हजुर, यस।
हजुर हजुर, म सुनिरहेको छु। म कहाँ यो अहिले राम्रो छैन, म आफै बिमार छु। तर मलाई यो चाहिने धेरै चासोको कुरा भएकोले मैले हात उठाएको हो। म स्क्रिन खोल्न सक्दिनँ, त्यसको लागि माफी चाहन्छु। उहाँले यो डिजिटल हाम्रो लागि राम्रो होइन, अलि नेगेटिभ आस्पेक्टमा देखाउनु भयो। सायद त्यो झिल्को भन्ने फिल्म पनि हेरौँला, किनभने फिल्म यस्तो हो जुन मिडियाबाट हामीले धेरै सोसल रिफ्लेक्सन हो भन्छु म फिल्म, र म फिल्म हेर्ने मान्छे पनि हो धेरै। तर मलाई चाहिने यो जुन मोबाइल भन्नु, यो डिजिटलाइज्ड, किनभने अहिले हामी डिजिटलाइज्ड वर्ल्डमा छौँ, यसको पछि नलागेर हामी केही गर्न सक्दैनौँ। र मलाई के लाग्छ, जुन पनि इभेन्ट चाहिँ नि राम्रोको लागि बन्छ, नराम्रोको लागि बन्दैन। त्यो सबै राम्रोको लागि बन्छ, त्यसलाई हामीले उपयोग गर्ने राम्रो नराम्रो हुन्। यसले त हामीलाई हाम्रो क्वालिटी अफ लाइफ बढाउनलाई, सुगम गर्नलाई बनेको हो। तर यो चाहिने कतिपय ठाउँमा इग्नोरेन्स, यो कसरी चलाउने थाहा नभएर नै हामीलाई यी विभिन्न दुःखहरू आइपरे भन्नुहोस् न। बच्चाहरू पढेन, बिग्रे, अरू महिलाहरूले पनि विभिन्न काम गरे भनेर थुप्रै सुनिन्छ। तर म के भन्छु भने यो सबैभन्दा ठुलो रेस्पोन्सिबल चाहिने प्यारेन्टै हो यसमा, किनभने म पनि आमा हो, यो प्यारेन्टै हो। र अहिले प्यारेन्टिङ गर्ने अलग्गै भएछ, किनभने हाम्रो पालामा उहाँ अघि मात्रै सरले भन्नुभएको थियो यस्तो थियो, त्यो गयो, त्यो जमाना अब गयो। सबैजना एउटा दौडमा लागिरहेछ भने उसँग समय छैन। तर एज अ प्यारेन्ट्स भइसकेपछि बच्चाहरूलाई कहिले समय दिने, खाने बेलामा कुरा गर्ने कि सुत्नु अगाडि कुरा गर्ने कि, यो कुराहरू चाहिने एकदमै त्यो समय, एउटा समय बच्चाहरूसँग बिताउने, त्यो चाहिने प्यारेन्ट्सले गर्नै पर्छ, जतिकै बेफुर्सती भए पनि। त्यो प्यारेन्टिङ भयो जसले गर्दाखेरि ह्याबिट फर्मेसन हुन्छ उनीहरूको। स्टडी ह्याबिट छैन भनेर विभिन्न स्कुलहरूको गुनासो छ। त्यो सेपिङ बिहेभियर त घरमा हुनु पर्ने हो। त्यो सेपिङ बिहेभियरको लागि पछि लाग्नु पर्ने हो, किनभने प्यारेन्ट भइसकेपछि कमिटेड हुनु पर्यो र डिटर्मिनेन्ट्स प्यारेन्ट्सहरू हुनु पर्यो। मेरो बच्चा मेरो मात्रै होइन, यो त देशको लागि हो भनेर सोच्ने, त्यो त अब फिलोसफी भयो, त्यसमा नजाउँ। र म अहिले के भन्छु भने अहिले हाम्रो बच्चाहरू जुन अब मेरो नाति नातिनाहरू त digital world, child in digital वर्ल्डमा जन्मेका हुन्। हामीले त्यसलाई मोबाइल नदिए भने त्यो त स्कुलमा यति ल्यागिङ हुन्छ, अरू सबै अगाडि हुन्छ, त्यो हुँदैन। जसले गर्दाखेरि उसलाई सिकाउनु पर्यो। जसरी हामीहरूलाई सानोमा हुँदाखेरि हामी नचलोस्, दुःख नदेओस् भने हाम्रो आमा बुवाले कम सताउँथे, भूत आउँछ, यो बुई आयो भनेर विभिन्न हामीलाई डर देखाउँथ्यो। त्यो डर देखाएर कन्ट्रोल गर्थ्यो। अहिले हामीले त्यो बच्चाहरूलाई त्यो डर देखाउनु भन्दा मोबाइल दिएर यसलाई कसरी चलाउने हो भनेर सिकाउनु एकदमै आवश्यक छ।
हस् म्याम, हस्, म छुट्याउनु।
र अहिले चाहिँ नि म भन्छु साइकोलोजीको कुराहरू यहाँ भए, एज अ साइकोलोजिस्ट साइकोलोजीको कुरा भयो, साइकोथेरापी दिनु पर्यो कि अहिले त म भन्छु मोबाइल हातमा नभएर डिप्रेसन हुन्छ, एलिनेसनमा जान्छ, किनभने हामी इन्डिभिजुअल भइसकेछ।
हामीले मान्छे भेट्दैनौँ, कुरा गर्न नपायो भने हामी डिप्रेसन हुन्छ। त्यो थुप्रै कारणहरू छ एलिनेसनको, त्यो विदाउट मोबाइलको भएर। तर म अहिले चाहिँ के भन्छु भने हाम्रो यो बीज भनेको तलैबाट हुनु पर्यो। बच्चा जब हुन्छ उसको 3 मन्थ्सदेखि 12 वर्षसम्म उसको एक्जिक्युटिभ फङ्सनहरू जुन सुरु हुन्छ नि, त्यो फङ्सनले हामीलाई ध्यान दिनु पर्यो। त्यसमा मेमोरी, वर्किङ मेमोरी, त्यसपछि कग्निसन डिफ्रेन्सियल हुन्छ, कसरी हामीले विभिन्न किसिमको इन्फर्मेसनहरू पाउँछ, त्यसको लागि हुनु पर्यो।
हस् हस् म्याम।
अर्को त इन्हिबिसन कन्ट्रोल, जुन हाम्रो बेलामा पनि कन्ट्रोल गर्छ र आज पनि कन्ट्रोल गर्नु पर्यो। त्यो आएको जम्बल जुन इन्फर्मेसनहरू छ नि हाम्रो यो डिजिटल वर्ल्डबाट आएको, त्यसलाई कसरी गर्ने र बच्चाहरूलाई कसरी इन्स्ट्रक्ट गर्ने, त्यसमा उनीहरूको वर्किङ मेमोरीमा कति नयाँ नयाँ किसिमको इन्फर्मेसन उसले लियो त्यो हेर्नु पर्यो। त्यसपछि डिफ्रेन्सियल कग्निसन, किनभने मल्टिटास्किङ छ नि त अहिले, कसैलाई के मनपर्छ कसैलाई के, ए हस्, त्यो चाहिँ नि हेर्नु पर्यो।
हस् म्याम, यसलाई छोट्याउनु पर्ला म्याम।
र कन्ट्रोल जुन इन्हिबिसन कन्ट्रोल छ त्यसलाई नेगेटिभ नेभिगेट कसरी गर्ने त, नेभिगेट गर्ने त थुप्रै थेरापीहरू छन् होइन। ती कुराहरू चाहिँ नि हामीले सिक्नु र यो योजनाबद्ध अनुसार गएको भए हामीलाई राम्रो हुन्छ। यो भर्खरै डिजिटलाइज्ड वर्ल्डमा बनाएको एप्स हो यो, यो चाहिँ युज गर्नु भए राम्रो हुन्छ भन्ने मेरो सल्लाह हो।
हस् म्याम। हस् हस् म्याम। हस्, thank you.
नमस्कार।
हस्, thank you professor Usha Kiran Subba.
हजुर, नमस्कार।
उहाँ साइकोलोजीकै अब प्रोफेसर हुनुहुन्छ, यो विषय विज्ञ नै हुनुहुन्छ। यहाँको सुझाव र कम्प्लिमेन्टको लागि धेरै धेरै धन्यवाद। डाक्टर राम आचार्यको छोटो प्रश्नको छोटो उत्तर दिनुहोला।
ए होइन, केही उपाय भन्ने कुरो हो। यो उपाय चाहिँ यही मोबाइलभित्र पनि छ कि हामी टक्क खोज्यो भने ठ्याक्कै आउँछ होइन। अनि कहाँ कहाँ एकदम सबैभन्दा ठुलो के मान्छे चाहिँ सामाजिक प्राणी हो होइन। सामाजिक प्राणी भएको कारणले गर्दाखेरि चाहिँ त्यो समाजसँगै रमायो भने मात्रै पारिवारिक रूपमा सामाजिक रूपमा इन्टरेक्सन गर्यो भने चाहिँ बढी प्रभावकारी हुन्छ। आज धेरै मोबाइलकै कारणले गर्दाखेरि डिप्रेसन भनौँ र सिधा त्यो कुरो बुझ्नु पऱ्यो। एउटा कुरा व्यवहारमा परिवर्तन गर्ने कुरा नै आफूले सोच्ने कुरो हो। र म्यामले भन्नुभयो जस्तो अघि, त्यही भएर त हामीले चलचित्रको नाम झिल्को राख्यौँ। हामीले आगोसँग यसलाई किन तुलना गऱ्यौँ भन्दा होइन, आगोको झिल्को यो डिजिटल वर्ल्ड चाहिँ आजको आधुनिक झिल्को हो भन्ने हामीले अर्थमा यसलाई बिम्बात्मक रूपमा प्रयोग गरेको, सही किसिमले सदुपयोग गर्ने। अर्थात् आज आगो बिना हाम्रो जीवनको कल्पना गर्न सक्दैनौँ, मोबाइल बिना पनि अहिलेको समयको जीवन हामी कल्पना गर्न सक्दैनौँ। तर आगोको लापरवाही भएर आगोले जुन किसिमको प्रभाव चाहिँ नेगेटिभली हामीले दुरुपयोग गऱ्यो भने त्यसको हालत के हुन्छ भन्ने अर्थले पनि डिजिटल एडिक्सनले पनि, डिजिटलले पनि त्यही गरिरहेको छ। र हामीले बहस गरेको र छलफल गरेको कुरा चाहिँ डिजिटल एडिक्सनकै विषयमा भएको हुनाले चलचित्रले चाहिँ यी दुइटै कुराहरूलाई बोकेर ल्याएको छ। र अब यति नै भएछ।
हस् हस्, धेरै धेरै धन्यवाद।
अब केही हो, अब सबैभन्दा ठुलो कुरो अब तपाईँहरूले यति समय दिनु हो होइन, यो विषयलाई एक किसिमले चाहिँ एउटा एक्सप्लोर गर्ने यत्रो मञ्च दिनुभएको छ।
हजुर, हुन्छ। अब यस्तो भयो भट्टराई सर, अघि हाम्रो डाक्टर राम आचार्यले भन्नुभएको जस्तै मनोरञ्जनको विधाको मान्छेले यत्रो सामाजिक गम्भीर विषयलाई उठान गरेर बहसको विषय बनाउनु नै यहाँको ठुलो योगदान भयो होइन। अब यहाँले भन्नुभएको जस्तै यो डिजिटल क्याम्प जुन राष्ट्रिय सभागृहको कुरा गर्नुभएको छ होइन, त्यसमा हामीले पनि अब अलिकति यस्तै विषयमा रुचि र गम्भीर भएर लाग्नुभएको मानिसहरूलाई सहभागी गराएर छलफल गर्ने क्रममा हामी केही मद्दत गर्न सक्छौँ भने
मैले चाहिँ के चाहेको छ भने अब रमेश सरसँग कुरा भएको छ, एकचोटि हामी अलिकति बढी दुई तिनजना बसेर एउटा आइतबार सोमबारतिर बसेर काम
गरौँला, त्यो गरौँला होइन। हुन्छ, अब छलफल गरेर अब भनौँ न यो झिल्को पनि हेर्ने प्रयास गर्नेछौँ हामी।
होइन। त्यो त हजुरले जहिले भन्नुहुन्छ म देखा सरले हाम्रो
त्यो पनि अब हुन्छ, त्यो पनि गरौँला।
फिल्म हेरिसकेपछि मात्रै एउटा फिल हुन्छ सर, त्यसपछि अर्को लेभलको फिल।
यति भन्दा हजुर, अब यदि कसैको एउटा छोटो प्रश्न छ भने लिन्छौँ, नत्र भए म डाक्टर नवराज खतिवडाजीलाई नै सबैलाई धन्यवाद दिनको लागि म अनुरोध गर्छु। त्योभन्दा अगाडि कसैको केही छ एकदमै सोध्न मन लागेको कुरा हाम्रो यादव सरलाई? छैन जस्तो छ। अब झिल्कोले सबैजनालाई झिल्को अवश्य पार्यो, स्पार्क गरेको हुनुपर्छ। हामीले जसरी यादवजीले भन्नुभयो, यो दोष प्यारेन्टकै हुन्छ।
भनेर। भनेपछि हामी यहाँ अधिकांश प्यारेन्ट नै छौँ। त्यो भएपछि अब हाम्रो दोषलाई अब कसरी इलिमिनेट गर्ने भन्नेमा हामी नै गम्भीर हुनुपर्छ होइन। यति भन्दै म अब डाक्टर नवराज खतिवडा सरलाई सबैलाई धन्यवाद दिनको लागि अनुरोध गर्छु र आजको कार्यक्रम समापन गरिदिनको लागि नै अनुरोध गर्छु। Nawaraj sir, over to you.
हस्, यहाँहरू सबैलाई मेरो पुनः नमस्कार र एकदमै राम्रो प्रस्तुति गरिदिनु भयो र सम्भवतः यहाँको प्रस्तुतिमा जुन स्लाइडहरूको उपयोग गर्नुभयो त्यसले पनि धेरै सूचना बोकेको छ र यहाँको प्रस्तुति वास्तवमा यो मलाई अस्ति फोनमा यहाँले भन्नुभएको थियो कि यो स्टोरी टेलिङ अथवा कथा वाचन होइन, हाम्रो व्यास आसनमा बसेर कथा वाचन गर्ने, हाम्रो रुद्री पुराण गर्दा त्यो भनिन्छ, त्यो भनेको जस्तै यहाँको कथा वाचन एकदम राम्रो छ। यहाँलाई धेरै धेरै धन्यवाद। र यो एउटा सानो प्रसङ्ग यहाँले आजको टेकअवे मैले घर लाने कोसेलीको रूपमा यहाँले जुन कुरा भन्नुभयो, सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई लागेको चाहिँ त्यो अभिभावकले अथवा बुवा आमाले नै सबैभन्दा ठुलो जिम्मेवारी र उहाँहरूकै ठुलो योगदान हुन्छ भन्ने कुरा मलाई एकदम घत लाग्यो। एउटा छोटो प्रसङ्ग सुनाउँछु। केही समय अगाडि म अस्ट्रेलिया तपाईँको गएको थिएँ र एउटा अस्ट्रेलियाको परिवारमा जहाँ चाहिँ 10 वर्षको ठुलो बच्चा र 4 वर्षको सानो बच्चा, दुईजना बच्चाको बुवा आमा, उहाँहरू चाहिँ तपाईँको वर्क फ्रम होम घरबाटै काम गर्नु हुने र उहाँले के भन्नुभयो भने, त्यो बुवाको नाम म्याथ्यू भन्ने थियो, उहाँले के भन्नुभयो भने हाम्रो स्क्रिन टाइम भनेको 20 मिनट्स अ डे हो। हाम्रो घरको स्क्रिन टाइम भने चाहे त्यो ल्यापटप होस्, चाहे त्यो टेलिभिजन होस्, चाहे त्यो मोबाइल फोन होस्, त्यो हाम्रो हरेक हाम्रो चारजनाको स्क्रिन टाइम भनेको 20 मिनट्स अ डे हो भनेर उहाँले भन्नुभयो। र त्यो नियम चाहिँ एकदमै कडाइका साथ तपाईँको घरमा लागू भएको कुरा चाहिँ नै देखियो। मैले भनेको कुरा त्यस कारण यहाँले अर्को पनि एउटा कुरो जुन प्रसङ्ग उठान गर्नुभयो कि एकजनाले काम दुईजनै काम गर्ने हो भने यदि आफ्नो घर चलाउनको लागि, व्यवहार चलाउनको लागि एकजनाले काम गर्दा हुन्छ भने दुईजनाले काम गर्ने कुरामा पनि सम्झौता गर्ने कि भन्ने बडा महत्त्वको तपाईँको यहाँले कुरा उठान गरिदिनु भयो। एकदम राम्रो यो विषय। र म यहाँहरू सबैलाई यो सम्भवतः यो बहसलाई, यो छलफललाई र यो अन्तर्क्रियालाई अगाडि बढाउने जहाँ जहाँ यहाँहरूको मौका पर्छ, जहाँ जहाँ तपाईँको यहाँहरूलाई अनुकूल हुन्छ त्यो यो विषयलाई उठान गर्नुहोला। र हाम्रो नीति निर्माताको हामीले ध्यानाकर्षण गराउनु पर्यो। सम्भवतः हाम्रो नीति निर्माताहरू कहिलेकाहीँ उहाँहरूलाई एजेन्डाको अभाव हुन्छ, के एजेन्डा बोकेर हिँड्ने भन्ने कुरा उहाँहरूलाई अभाव हुन्छ। त्यो बेलामा तपाईँको चाहिँ यहाँहरूले नीति निर्माताको ध्यानाकर्षण गराउने र आगामी निर्वाचन, अब अहिले हाम्रो 84को हामी चुनावको कुरा गरिरहेछौँ, सम्भवतः हाम्रो राजनीतिक उम्मेदवारहरूको, हाम्रो अगुवाहरूको, हाम्रो नेताहरूको यो एजेन्डा बन्न सक्छ। यो एजेन्डा उहाँले राख्नुभयो भने उहाँको घोषणापत्रमा यो कुरा चाहिँ तपाईँको राम्रोसँग अगाडि आउन सक्छ। त्यसकारण यहाँहरूले यस्तो मौकामा चाहिँ यो कुरालाई उठान गरिदिनु होला। र यहाँ हाम्रो आदरणीय वक्ताज्यूको प्रस्तुतिपछि धेरै साथीहरूले प्रश्न गर्नुभयो, एकदम राम्रो। र यहाँ हुनुभएका अन्य साथीहरूलाई पनि यहाँ तछाड मछाड होस्, हाम्रो यति एउटा 221वटा श्रृङ्खला हामी गरिसक्यौँ, तर अहिलेसम्म पनि सम्भवतः एउटा पनि प्रश्न नसोध्ने साथीहरू यहाँ हुनुहुन्छ। त्यो भएको हुनाले होइन, अब जस्तो म सबैभन्दा धेरै प्रश्न सोध्नेमा पर्न सक्छु होइन, त्यो भएको हुनाले मैले प्रश्न सोध्ने मौका नपाऊँ भन्ने मलाई लाग्छ। किनभने यहाँहरूले हात उठाउनु भएपछि मलाई चाहिँ नि तपाईँको हाम्रो जय सरले खतिवडा सरको धेरै भएको छ, उहाँलाई आज नदिने, उहाँ अर्को साथीलाई दिने भनेर उहाँले भन्ने मौका उहाँले पाउनुहोस् भन्ने म कामना गर्छु। यहाँहरू सबैले तपाईँको प्रश्न सोध्ने र यो बहसमा छलफल हुने, तपाईँको छलफलमा सहभागी हुने हामी काम गरौँ र यो हाम्रो निरन्तर जारी छ। यसले हामीलाई एकदमै ठुलो एउटा शक्ति प्रदान गरेको छ यो बहसको, यो छलफलले, यो चौतारीले, र यो हामीले निरन्तर राख्नेछौँ। र म अन्त्यमा हाम्रो आदरणीय हाम्रो आजको वक्ताज्यूलाई हामी कसरी सहकार्य गर्न सक्छौँ, यो सहकार्यको पनि हो, यहाँलाई हामी नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा निमन्त्रणा गर्न चाहन्छौँ। हाम्रो कार्यकारी निर्देशक यहाँ मसँगै हुनुहुन्छ र यो विषयमा हामी थप अनुसन्धान के गर्न सक्छौँ र हाम्रो नेपाल विकास अनुसन्धान प्रतिष्ठानले हामीले चाहिँ तपाईँको कतिपय हाम्रो यस्ता विषयहरूमा हाम्रो चाहिँ आन्तरिक स्रोतबाट पनि हामी चाहिँ केही बजेट परिचालन गरेर पनि केही अनुसन्धान गर्न सक्छौँ, यसमा हामी के गर्न सक्छौँ भन्ने बारेमा हामी थप छलफल गरौँला। यहाँलाई म नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा म निमन्त्रणा गर्छु र यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै यो आजको कार्यक्रम, हाम्रो छलफल कार्यक्रम यहीँ समापन गर्नको लागि यहाँहरूलाई निवेदन गर्छु र अर्को हप्ता फेरि हाम्रो भेट हुनेछ। अर्को 2 हप्तामा फेरि हाम्रो भेट हुनेछ। यहाँहरू सबैको दिन शुभ रहोस्।
हस्, धन्यवाद, नमस्कार, have a good day.
धन्यवाद सर।